नमस्कार नमस्कार सम्पूर्ण विश्वभरि छरेर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार छ है। सामाजिक सञ्चालनको झगडा अझै नि टुटेन के अरे, झगडा बढेको बढै छ। के भन्नु छ र हामीलाई त खै, हाम्रो लागि सबै राम्रो हो। अब कुरा के गरौँ भनेपछि यो सामाजिक सञ्चालनको हाम्रो समाजसेवी दाजुभाइहरूको झगडा टुट्ने भएन, त्यही भएर हामीले पनि कमेन्ट नगरिदिउँ कसैले पनि। कमेन्टले पनि धेरै बिगारेको छ, कमेन्टरहरूले धेरै बिगारेको छ। जो पनि गएको छ नि गालेको छ गालेको छ गालेको छ, अनि झन् दिमाग तात्तिन्छ र अनि फेरि लाइफमा आउने कराउने भइरहेछ। त्यही भएर कमेन्टै नगरिदिउँ, चित्त नबुझे छोडिदिएकै राम्रो। त्यहाँ अब के हो के हो वास्तविक कुरा त भित्रबाट त हामीलाई त थाहा छैन नि। त्यत्तिकै गएर कमेन्टमा उसको सपोर्ट गरेर उसलाई गाली गर्ने, उसको सपोर्ट गरेर उसलाई गाली गर्ने काम छैन नि। हामीले सपोर्ट त मेइनमा एक मात्र रवि सरको लिने हो। समाजसेवीहरूलाई त हामी सबैलाई एक नजरले हेर्ने हो, सबैलाई समाजसेवीहरूलाई सपोर्ट चाहिँ भने अहिले हामीले रवि सरलाई दिने हो। अनि तपाईँको यसरी समाजसेवीहरूको एकअर्कामा यहाँ फुटाल्ने त कमेन्टर छ, अनि छ्यासमिसेहरू पनि लाइफमा आएर उसको सपोर्ट गरेर उसलाई गाली गरिदिने, उसको सपोर्टमा आएर उसलाई गाली गरिदिने, अनि त्यहाँबाट बिग्रिएछ। जब समाजसेवीहरूले सेवा गर्न नै छाडिदिएपछि त के गर्ने, गरिबहरू त मरिन्न। म त मनले भन्छु भगवान्को आशीर्वादले आएसम्म सबै ठिकै छु र कसैले सहयोग गर्न पनि परेको छैन। तर मेरो गाउँमा अस्तिको पहिरोमा ईशा दिदीले र हेम थापा सरले ठुलो सहयोग गर्नुभएको छ। त्यही भएरै म त्यो पीडित मेरो गाउँमा परेको हो त, त्यो पीडित मै हुँ भने यसरी गरेर उहाँहरूलाई ठुलो सम्मान गर्छु। उहाँहरूले तपाईँको नेपालको 75 जिल्लाभरि सहयोग नगरेको त होइन होला नि, उहाँहरूको त देखिरहेछ त। उहाँहरू त कस्तो हुन् भनेपछि तीन पत्ती खेल्दाखेरि तिनवटा एक्का परेको मान्छेको कस्तो हेउ आउँछ चल्नलाई, सिन होस् जेसुकै होस् पैसा चल्नलाई तिनवटा एक्का परेपछि कसरी हेउ आउँछ, त्यस्तरी हुन् उहाँ दुइटाको सहयोग चाहिँ, हेम थापा सरको र ईशा दिदीको। उहाँहरूको सहयोग दरो दरो जुन कुनाबाट जे पनि अलिकति केही देखियो कि झ्याम्मै गइहाल्छ सहयोग उहाँहरूको। उही मैले भने जस्तो तीन पत्ती खेल्दाखेरि तिनवटा एक्का पर्दाखेरि कसरी चलिन्छ नि त्यस्तो पाराको सहयोग भएछ उहाँहरूबाट। र त्यही भएर गाली नगरिदिउँ प्लिज। गाली गरेर यो चानाङ फ्याचाङहरू आएर लाइफमा आएर यसलाई कराइदिने, वास्तविकता भित्री कुरो हामीलाई केही पनि थाहा छैन हो। यो एउटा कुरा त म पनि भन्छु, अहिलेको जमाना हिसाबमा त यो त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। अहिलेको जमानामा त पैसा त बिना प्रुफ त कसैले पनि दिन्न। गाउँघरमा ऋण पाउन छोड्यो, कुस्मामा गएर, कुस्मा मेरो घर सबैको आफ्नो आफ्नो एउटा अड्डा हुन्छ, त्यहाँ गएर सुनै राख्न परे पनि जे राखे पनि तपाईँको एउटा प्रुफले गरेर निकालिन्छ जे पनि। त्यत्तिकै बिना प्रुफमा त केही काहीँ पनि पैसाको लेनदेन कारोबार भएको देखेको छैन के अहिले मैले जहाँसम्म। फुल प्रुफ चाहिन्छ नि जे चिजको पनि। मै खुद मैले पैसा लिँदाखेरि मैले साँची मान्छे राखेर कागज बनाएर मैले सही पनि गरेको छु मान्छेको, मै साँची बसेर। मान्छे त्यस्तो जमानामा छ मैले। अनि बिना प्रुफमा आएर लाइफमा ल मैले पनि बोल्दिन सक्छु नि, लाइफमा त यत्तिकै आएर मैले पनि बोल्दिन सक्छु, ल फलानले मेरो यति पैसा खायो फलानले, त्यो त म पनि बोल्दिनँ। प्रुफसँग जाऊ बस, कुरा दुधको दुध पानीको पानी भइहाल्छ। बिना प्रुफमा यत्तिकै बोलेर त केही काम छैन। र बुझ्न पऱ्यो मान्छेहरूले, उहाँहरूले 75 जिल्लाभरि सहयोग गरेको छ। तपाईँको घरमा नगरे पनि तपाईँको घरको छिमेकी छेउ छिमेकी आस्था वास्ता सबैलाई कुनै न कुनै ठाउँमा छिमेकी छेउ छिमेकीमा गरेको छ। त्यही सम्झेर भयो नि मेरो गाउँमा सहयोग गरेको छ भनेर उसलाई गाली गर्ने उसलाई गाली गर्ने नगर्नुहोस्। सबैलाई समान तरिकाको कमेन्ट गर्न जानुहोस्। गाली गरेको गरे गराइदिएछ। अब तपाईँहरूले भन्छ घमण्डी भन्छ नि, मैले मेरो मनले भनिदिन्छु हेम थापा घमण्डी होइन, प्याच्च प्याच्च बोल्ने मान्छे हो, पेटमा पाप छैन। म सिधै भनिदिन्छु, म उहाँसँग आजसम्म जुन एकबार मेरो पहिरो हुँदाखेरि एक आखर भोइस मेसेजमा कुरा भएको हो, नभए म हेम थापासँग कुरा पनि गरेको छैन। फेरि उहाँको कति पैसा खाएर झोले गऱ्यो भन्ने सोच होला तपाईँहरूले, तर त्यो बिल्कुलै नसोच्नुहोस्। म मेरो उहाँसँग कुरा पनि हुन्न, केही पनि हुन्न, त्यही एक अखर भएको हो। प्याच प्याच बोल्ने मान्छेहरूले गाली धेरै खान्छ भन्थ्यो, साँच्चै नै हो। वास्तविक त कुरा बुझ्ने हो भने उसको पेटमा, हेम थापा सरको पेटमा पापै रहन्छ। ल तपाईँहरूले अलिकति केही भन्नु त ल, छ्यास्स छ्यास्स एक घन्टा एक घन्टामा लाइफमा आउँदै बोकिदिएछ भने, बोलिदिएछ भनेपछि त्यो मान्छेको पेटमा पाप छैन नि, त्यसरी बुझ्न पऱ्यो नि। जो मान्छे घुसघुसे पाराले खेल्छ त्यो मान्छेले नि भित्रभित्रबाट कति फटालेर छर्छ त्यो बुझ्नुहोस्। प्याच प्याच चकचकेले गाल पऱ्यो, चकचकेले गाल पऱ्यो, घुसघुसेले दाउ पऱ्यो भन्ने यस्तो कुरा हो। त्यही भएर हामीलाई सपोर्ट हामीले गर्ने सबैको गर्नुपर्छ, समाजसेवीहरू सबैको सपोर्ट गर्नुपर्छ, तर यसरी गाली दिएर कहिले पनि हुन्न भाइ। ममा सहयोग नभए नि मेरो छेउछिमेकीमा भएछ, मेरो गाउँमा भएछ, यस्तो सोचेर जानुपर्छ मान्छेले। त्यो सोचाइ छैन, गएको छ जे पनि भनिदिएछ समाजसेवीहरूले। समाजसेवीहरूले हात हटाइदिएपछि, सहयोग गर्न छोडिदिएपछि भाइ मरिन्छ। तिमीहरू विदेश बसेको छ, कहाँ कहाँ बसेको छ, तिमीहरूले एक रुपियाँ गर्न सक्दैनौ, गर्ने मान्छेलाई किन गाल्ने बेकारमा? गर्ने मान्छेलाई गर्न देऊ न राम्रोसँग। कति अरे भाइ, हामी यहाँ बसेर यो ठाउँमा बसेर महिनाको नेपाली 30,000 35,000 कमाएको छौँ एक महिनाको। मान्छेहरूले हेर्नु त 50,000 60,000 झ्यास झ्यास उही मैले भने जस्तो तिनवटा एक्का पर्दाखेरि कसरी चलेछ त्यसरी सहयोग गरिदिएछ यार। खुन पसिना बगाएको पैसा यत्तिकै फ्रीमा मान्छेलाई गरिदिएछ, तिनै मान्छेहरूलाई गाल्ने कस्तो बेवकुफ मान्छेहरू छन् यार। गरेर हेर त सक्छ भने बाफ्रे बाफ्रे दिमाग गरम बनाउँछ यार। नगाल, कसैलाई पनि नगाल। मैले यो भन्दिनँ उसलाई गाला उसलाई नगाला, त्यो कसैलाई पनि नगाल। समाजसेवीहरूलाई चुप्प लाएर कमेन्ट नगरेर बस्दै आफै आफै मिल्छन् पछि। सिधै कुरा हो। मैले कसैको म जे देखेको छु त्यही हिसाबले म सपोर्ट गरेर जान्छु सबैको। म कसैको एक अर्काको सपोर्ट ल्याएर उसँग दुश्मन गर्छु त्यो होइन। यहाँ त मिल्न पर्ने छ, तर कमेन्टरहरूले यहाँ छ्यास छुसेहरूले धेरैले बिगारेको छ। छ्यास छुसेहरू छन् बहुत, देखिसकेँ मैले यो सामाजिक सञ्चालनमा। एक रुपियाँ दान गर्नु छैन, कसैलाई केही सहयोग गर्नु छैन, बेकारमा ठुलो पल्टेर आएर ठुल्ठुलो कमेन्ट गर्ने, लाइफमा आएर ठुल्ठुलो बोलिदिने, त्यो बोल्न केही जरुरी छैन हामीलाई। हामीलाई केही जरुरी छैन। हामीले त एक नजरमा हेरेर समाजसेवी दाजुभाइ हाम्रो यिनी दाजुभाइहरू यिनी सबै राम्रोसँग मिलेर बसिदिए हामीलाई कति राम्रो हुन्थ्यो। हाम्रो सोचाइ त्यो जाने हो, मिल्ने हो, तर त्यो त बिल्कुलै छैन। गन्छ जे पाइ उही भनेको छ, गाल दिएछ। कहिले यो मान्छे लाइफमा बार बार आउँदाखेरि दिमाग गरम पर्छ। लाइफ त के तेरो आइडीबाट आएको छैन, तेरो मोबाइलबाट आएको छैन, आफ्नो मोबाइलबाट आउँदा पनि हेर्न मन नलाग्यो तर्किदिने, अर्को ठाउँ गइदिने, के त्यहाँ किन लाइफमा बार बार आइरहेको छ भनेर गाल्नु त केही जरुरी छैन यहाँ। मैले त 100% ग्यारेन्टी दिएर भन्छु, मेरो गाउँमा ईशा दिदी र हेम थापा सरले गरेको मलाई होइन, मेरो छिमेकीमा गरेको, तर मलाई गरे जस्तो लाग्छ मलाई। मेरो गाउँमा पहिलोचोटि यस्तो सहयोग अमेरिकाबाट इङ्ल्यान्डबाट यसरी सहयोग आएर म एकदम शानसँग भन्छु उहाँहरू भगवानै हो। उहाँहरूलाई भगवान्भन्दा केही कम छैन। स्वयं भगवान् आएर कहिले पनि सहयोग गर्दैनन्, तर यसरी काम गर्छ नि त्यो भगवान्को रूपले गरेको हो। यस्तो गर्ने मान्छेहरूलाई गाली नदेऊ। भोलि पर्सि मान्छेहरूले एक एक रुपियाँ उठाएर कति हजार बनाउने कुरा गर्छन् नि, तर यहाँ त एक एक रुपियाँको कुरा छैन, झ्याम झ्याम 50,000 50,000 फालिदिएछन्। त्यसरी सहयोग गरेर हिँडेको छ मान्छेहरूले। अनि यिनै सहयोगीकारहरूलाई यसरी गाल्ने, बाफ्रे बाफ्रे, मान्छे त दिमाग भएको त छँदै छैन। मुखमा जे आएको छ उही बोलेको छ, ए बाबा। अनि फेक आइडी पनि कति हो यार बा। हिक्मत भएपछि त फेस टु फेस गरेर डिबेट गरे हुन्छ नि, किन यो हिजडा यसरी फेक आइडी बनाएर मान्छेलाई नराम्रो बनाउने? त्यसरी नगर। एकअर्काको चरित्र हत्या गरेर काम छैन। चरित्र हत्या त तिमीहरूको आफ्नै हुन्छ, उनीहरूको त लाखौँ करोडौँ सहयोग गरेको देखिसकेको छ, सामाजिक सञ्चालनमा देखिसकेको छ। र कुनै पनि सामाजिक सञ्चालनले लाखौँ करोडौँ सहयोग गर्ने मान्छेले यसरी अर्काको पैसा ढाँटेर खाला भन्ने त मैले त एक रति पनि पताउन्न। मैले जुन मान्छेले 50,000 लाख करोड यत्तिकै तपाईँको यत्तिकै दान गरिदिइरहेछ, सहयोग गरिदिइरहेछ, त्यो मान्छेले अर्काको ठग कसरी हुन्छ त्यो बुझ्नुहोस् न। गरिब दुखी पीडितहरूलाई यति राम्रोसँग हामीले केही गर्न सकेका छैनौँ, यति राम्रोसँग सहयोग गर्दैछ, त्यही मान्छेलाई ठग भन्ने कस्तो हो? त्यहाँ त अब त्यत्रो त्यत्रो पैसा ठग गरेर जाने, फुल प्रुफ लगेर जाऊ, प्रुफ देखाइदेऊ ल यति कति। प्रुफ बिना त आजकल त चल्दै चल्दैन। मै पनि पुरा मैलाई पनि थाहा छ।
आजकल त जहाँ गयो नि प्रुफले काम चल्छ, साँची राख्छन्, कागज बनाउँछन् लाखौँको कारोबारमा है। यो कुन चाहिँ 1-2 रुपियाँको 100 500 हजारको कुरा होइन नि, लाखौँको छ त। यहाँ त लाखौँ पैसा त बिना प्रुफ, बिना एउटा केही डकुमेन्ट्सहरू, एउटा एग्रिमेन्ट पेपर केही नबनाई त्यत्तिकै लाखौँ पैसा कसैले पनि दिन्नन्। अहिलेको जमाना त्यो छ। त्यत्तिकै यो आउने फान्दु आन्दु फान्दु गरेर गाली गरेर काम छैन भाइ हो। म फलानाको भन्दै उसलाई गाली गर्ने, फलानाको भन्दै उसलाई गाली गर्ने, त्यो गरेर केही काम छैन भाइ। सके हामीले पनि केही राम्रो काम गरौँ मिलेर, नसके अरूलाई गालेर केही फाइदा छैन। कसरी सकिन्छ? मैले एक्लै नसके पनि दुई चारजना साथीभाइ मिलौँ, दुई चारजना साथीभाइ मिलेर 50-50 गरेर हुन्छ कि 100-100 गरेर त्यसरीपट्टि जाने हो नि हामी। बेकारमा यति ठुल्ठुलो रकम सहयोग गरेको मान्छे उसलाई गालेको छ गालेको छ यार। फेसबुक त खोल्नै नहुने पनि, त्यही भएर म त आजकल प्रायः जस्तो अनलाइनमा देखे पनि म फेसबुक खोलेकै हुन्न, यत्तिकै राखेर बसिदिन्छु। खोल्यो कि त्यहाँ त लाइफमा आउँछ यसो दुई चार शब्द लेखिदिउँ भनेर गएँ कि त्यहाँ त अब कमेन्ट त गाली नै देखिहाल्छ। ए बाबा, गाली नगरेर खान पर्दैन र भाइ, राम्रोसँग कुरा गर्न सिक न भाइ हो। भोलि त्यही पिर आज मैले मजाले गरेको छु, खाएको छु, मेरो ब्याङ्क ब्यालेन्स छ, मसँग सबै छ भनेर ठुलो हुनु पर्दैन कोही पनि। बनाउन त बहुत बेर लाग्छ, तर भत्किन त केही पनि बेर लाग्दो रहेछ। मैले मान्छे कति ठुलो भएर सडकमा पुगिसकेको मान्छे यही आँखाले कति मान्छेलाई देखिसकेको छु। त्यही भएर त्यो अपत्र दिन हामीलाई एनी टाइम पनि पर्न सक्छ। त्यतिखेर यिनै समाजसेवी दाजुभाइहरू हामीलाई चाहिन्छ। त्यही भएर मुख नफालौँ। दुनियाँको सेवा गरेका छन्, कति गरिब दुखीहरूको कति सेवा गरेका छन्, यिनलाई गाल्ने त पाप लाग्छ भाइ हो, पाप लाग्छ। आफूले गर्न सक्नु केही छैन, बेकारमा बसेको छ यार। दुनियाँ थरी जे मुखमा आछ उही कमेन्ट गरिदिएछ, गाली गरेको छ, फलाना चाहिँ ठ गरे कमेन्टरले बिगारेको छ त त्यहाँ त। यो नाना नाना थरी कमेन्टर गर्नेले, सबैले त होइन नि, नाना थरी गर्नेले आफै आफैबाट पार्टी लिडर जस्तो बनाएको छ। यहाँ त चुनाव लडाइँ जस्तो बनाइदिएछ सामाजिक सञ्चालनमा त। यसमा गएर हेम थापा नाना थोरी भनेर गाली गरिदिने, अनि कोही फेरि उता जोला सङ्ग्रौलाकोमा गएर नाना थोरी भनेर गाली दिने, अनि त्यसैले त बिगारेको छ नि। न त मलाई यसको सपोर्ट उसको सपोर्ट भनौँ होला, म कसैको नि सपोर्ट होइन भाइ, म कसैसँग नि बोल्दिनँ। मलाई त प्रायः जस्तो मलाई त फोन आउने हुने नि, मेरो त फोनमा त्यति बोल्ने बानी पनि छैन। म मेरो श्रीमतीले भन्छ फोन आउँदा नि साथीहरूको आउँदा नि किन उठाउनु भन्छ, मलाई त्यति इन्ट्रेस्ट लाग्दैन। बेला मौकामा बोलिन्छ तर हमेसा म त्यसरी बोल्दिनँ। त्यही भएर यति जाना बुझा हो, ओ गुखानी कमेन्टर हो, यो नचाहिँदो नचाहिँदो उपर शब्द लेख्नेहरूलाई हो है, सबैलाई होइन। सक्छौ भने राम्रो कमेन्ट गर, सक्दैनौ भने कमेन्टै नगर, त्यही हो मेरो भन्ने। बेकारमा अलि अरूलाई त्यत्तिकै गाली गलज गरेर तिमीहरूलाई मिल्नेवाला केही पनि छैन। भोलि तिम्रो छिमेकीमा पर्ला, तिम्रै घरमा पर्ला, अनि त्यहाँबाट तमासा देखिन्छ। यहाँ त समाजसेवा कस्तो कस्तो तरिकाले हुन्छ हेर्नु। एउटालाई 10 लाखको जरुरी छ त एउटैले 10 लाख त दिन सक्दैन नि त समाजसेवीहरूले पनि। ईशा दिदीबाट अलिकति आउँछ, जोला सङ्ग्रौलाबाट अलिकति आउँछ, हेम थापा सरबाट अलिकति आउँछ, यसरी सबै थिमबाट अलिकति अलिकति आएर पो 10 लाख पुग्ने हो। एउटाले त कसैले पनि दिन सक्दैन नि त्यति त। त्यही भएर सबैलाई एकमुष्टै सबैलाई राम्रो कमेन्ट गरौँ, राम्रो व्यवहार गरौँ न हामीले। सबैबाट त्यसरी आउँदा त 10 लाख पुग्छ त। उसलाई गाली गर्ने, उसलाई राम्रो राख्ने गर्दैन, ऊबाट मात्रै आयो, ऊबाट त आएन त, अनि पैसा सर्ट भएन। अरे भाइ सबैलाई एक माया देऊ, सबैलाई एक माया दिने, सबैतर्फबाट आउँछ, जति चाहिएको त्यति पुग्छ। यता राम्रो उता नराम्रो, यता राम्रो उता नराम्रो भएपछि पैसा न यता न उतिको हुन्छ। सबभन्दा नराम्रो चाहिँ त्यही न यता न उतिको पैसा चाहियो, कि बिल्कुलै नआओस् सहयोगमा, कि आएपछि पुग्ने आओस्। 10 लाख चाहिएको छ, 5 लाख मात्रै आयो भनेपछि त्यो न यता न उतिको पैसा, त्यसले न ज्वरोमा रहन दियो न टुप्पोमा जान दियो, त्यस्तो पाराको। लुट्न राजकुमार कुमार गरिबलाई सहयोग गरेछन् भन्दैमा अरूलाई लुट्न त भएन नि, जे गरे नि हुने हो। त्यो होइन भाइ, तिमीसँग नि केही प्रुफ छैन, तिमी पनि त्यत्तिकै नबोला। तिमीले देख्यो भाइ लौ यहाँ प्रुफ गर, त्यो लाइफमा आएर म पनि बोलिदिन्छु ल। हेम थापा सरले मेरो पनि म लाइभ बनाइदिन सक्छु भोलि नै ल। यो हाड नभएको जिब्रो जत्ता नि पठाइदियो हुँदैन। अलि अस्ति कोरोनाको बेलामा एउटा बौलाई कारभित्र बसेर अमेरिकामा मलाई घर बेटीले निकाले अन्त त्यो पागल त्यत्तिकै त बनाएर छ त्यसले। त्यस्तो त्यत्तिकै लाइफमा आएर जे बोलिदिए नि हुन्छ, किन हुन्न र? त्यो इन्डियन मिडियाले हेर त नेपालको बारेमा के हाम्रो पिएम त्यो चाइनाको एम्बेसेडर त्यो केटीसँग हिँडेको हो र? त्यस्तो त्यस्तो त बनाइदिएको छ इन्डियनहरूले सबैले यो गर्ने। यो लाइभ भिडियोको के विश्वास गर्ने हो र? फुल प्रुफ डकुमेन्टसँग आऊ, दुधको दुध पानीको पानी भइहाल्छ, जनताले नि सबै देख्छ। त्यत्तिकै लाइभमा आएर बोलिदिएछ अनि त्यहाँबाट पैसा खायो खायो भनेर त हुन्न नि। जे पनि बोल्छन्, अनुहार बुढी माया लाग्दो देखेर हुन्नन् भाइ, जस्तो पनि खेलिदिन्छन् मान्छेहरूले। मान्छे कति थरीको छन्, मैले यो आँखाले देखेको छु। मैले देखेको एउटा नामसाम मेन्सन गर्दैन तर एउटा भन्छु, एउटा मान्छेले एउटाको आजभन्दा 20-25 साल अगाडिको कुरा हो, एउटा मान्छेले एउटा साथीको 20,000 खाएको थियो, 20,000 यति तारिकमा दिन्छु भनेर भाका राखेर 20,000 ल्यायो। तारिकमा त पैसा पुऱ्याउन सकेन, त्यो साहु त पैसा लिन आयो, साथी नै हो, पैसा लिन आयो, अब पैसा छैन उसँग दिनलाई, आज भएन भोलि पर्सि यहाँ दिउँला भने ठिकै छ भने भोलि पर्सिमा फेरि त्यो साथी आयो। त्यसरी 2-3 बार त ढाँट्यो, अब 4-5 बार त ढाँट्ने कुरा त आएन। त्यहाँबाट ऊ खोजेर आउनु रहेछ, ऊ लुक्दिने रहेछ, लुक्दिने रहेछ होइन, लुक्दिन्छ। यो मैले देखेको कुरा हो, यो कहानी होइन। ऊ लुक्दिन्छ, ऊ अलि टाढा गाउँबाट पारी गाउँबाट आएको, अब भेटेन, अब दिनभरि कुर्न नि सकेन, गयो। आज भोलि त्यस्तो गर्दा अब चाहिँ यसलाई बिहानै जान पर्यो भनेर ओछ्यानमै भेटाउने गरेर आउने रहेछ। त्यति गर्दा पनि ऊ बाटो पहिला लुक्दिने गरेपछि त्यो मान्छेले तरिका मिलाएर आफू लुक्दियो एक दिन। अनि त्यो मान्छे पैसा साउ आउँदाखेरि घर श्रीमती मात्रै थियो। अनि श्रीमतीले, हामीले स्पष्ट जानेको कुरा हो, त्यो 20,000 त्यो मान्छेले खाएकै हो, तर त्यो श्रीमतीले गरिदेऊ गरिदेऊ मलाई साथ नआयो भनेर त्यो मान्छेले हाम्रो बिचमा फसाएको, त्यस्तो सुद्धा देखेको छु मैले। उल्टा त्यो मान्छेले जरिमाना भरो, कुटै खायो गाउँको, जरिमाना भरो, पैसा 20,000 खाएर त्यो पैसा लिन जाँदाखेरि उल्टा उसैलाई फसाइदियो। त्यस्तोसम्मको मान्छेहरू छन् यहाँ संसारमा। प्रुफ चल्छ, प्रुफ भएपछि कसैले केही भन्न मिल्दैन, बिना प्रुफमा त्यत्तिकै ठोक्यो सोक्यो भन्न मिल्दैन भाइ। करोडौँ करोडौँ दान गर्ने मान्छेले यो जब 20-25 लाख ठोकेर ठोक्ला भन्ने त मैले त एक रति नै पकाउनु। त्यस्तोसम्मको मान्छे हुन्छन्। त्यही भएर सके राम्रो कमेन्ट गर, नसके कमेन्टै नगर, त्यहाँबाट आउट भएर निक्लिदेऊ, बस त्यही हो। कसैको सपोर्ट गरेर केही मिल्नुवाला छैन, तर समाजसेवीलाई चाहिँ भने एकदम सम्मान दिन सिक, बस त्यही हो। आज उसलाई सपोर्ट गर, सहयोग आउला, पैसा सर्ट होला, ऊबाट नआउला, त्यही त्यही हो, त्यहाँभन्दा बढी भन्न चाहन्न, बस त्यति हो। Bye, thank you.